गुड मर्निङ साथीभाइहरूमा। अघि चाहिँ म सब्जी किन्नु गएको थिएँ होइन, सब्जी किन्दा चाहिँ अनि त्यहाँदेखि सब्जी किनेँ। अनि सब्जी किनेपछि चाहिँ के भयो भने टक्क त्यहाँनिर मैले रायो सोधेँ, रायो साग सोधेको, रायो सागमा चाहिँ 120 रुपियाँ, 150 रुपियाँ। अनि म त छक्क परेँ क्या, रायो साग होइन। अनि रायो सागको खानु म त मासु ल्याउँछु भनेर चाहिँ अनि मासु है आधी केजी मासु लगेर चाहिँ अनि मासु पुऱ्याउनु त मैले कुखुराको मासु लगेँ क्या आधी केजी होइन, 200मा आधी केजी पाइहाल्छ होइन भनेर। अनि आधी केजी अझै 200 पनि परेन, 200को त अब आधी केजीभन्दा अझै बेसी दियो क्या। अनि यस्तो छ क्या, अब अहिले दसैँको माहौल छ नि त, अनि अब दसैँको माहौल भयो भने दसैँ त सकिसक्यो, त्यही पनि दसैँको अब छेका छेका भयो सबैजना अब अहिले सब्जी उयो गर्ने अनि अरू गर्नेहरू चाहिँ सबै अब अहिले चाहिँ तपाईँको बेस्ट सब्जी पनि कसले तपाईँ गर्ने काट्ने होइन, कसले रोप्ने भए पनि होला। सब्जीहरू चाहिँ अहिले धेरै महँगो छ। अनि सब्जीहरू पनि अब गाडी पहाड पानी परेको परेको छ, पहाडहरूमा उयो भएको कारणले पनि अब त्यस्तै होला नि त अब होइन, नआएको है। अनि यस्तै छ अहिले चाहिँ सब्जीहरू महँगो छ है। त्योभन्दा अब खानु त राम्रो हो फलफुल होइन, त्यही पनि भन्दा चाहिँ अब मासु नै खाइदिउँ न भनेर मासु नै खाएँ गाइजहरू है मैले चाहिँ। ल त फेरि नेक्स्ट भिडियोमा भेटौँ ल।